पहिला शुद्ध खानेपानीको अभाव झेलिरहेको श्री सरस्वती माध्यमिक विद्यालय हिलेपानी अहिले सुविधा सम्पन्न र बालमैत्री विद्यालयका रूपमा विकसित हुँदै गएको छ। प्लान नेपालको सहयोगमा जनजाति समाज विकास कार्यक्रमको सहयोगपछि विद्यालयमा उल्लेखनीय परिवर्तन देखिएको छ। विद्यार्थीहरूमा सरसफाइको बानीको विकास हुनुका साथै स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पारेको छ।
यहाँ चाहिँ अब पोहोर पनि धेरै कुरा सहयोग भयो, आराम कक्षहरू बनाउने, हरेक डेकोरेसन भयो। यसपालिको गएको साल हेर्दाखेरि चाहिँ अब यो बालमैत्री धारा विद्यार्थीको लागि चाहिँ बालमैत्री धाराको निर्माण भएको छ। बच्चाहरूले पनि भेट्ने गरी, सानो बच्चाहरूले पनि पानी खान मिल्ने गरी पानी शुद्धिकरण सहितको बालमैत्री धारा बनेको छ। र विद्यार्थीको सिकाइ उपलब्धिको लागि चाहिँ टिचरहरूको लागि चाहिँ विभिन्न ट्रेनिङहरू चाहिँ जेएसडी यो जिएसएस यो जेएसडिपी मार्फत चाहिँ हुँदै आइरहेको छ। र यो विद्यार्थीको मात्र उपलब्धि नभई अब यो शिक्षकहरूलाई पनि अब विद्यार्थी त्यो समाजमा विभिन्न विषयहरूमा चाहिँ नजानेको कुरा चाहिँ ज्ञान वृद्धि भएको छ। र त्यसैलाई अब टेकेर चाहिँ अब विद्यार्थीलाई कसरी अब आउने दिनहरूमा चाहिँ विभिन्न अब प्रकोप सम्बन्धी होइन, शैक्षिक सम्बन्धी चाहिँ कसरी चाहिँ उनीहरूलाई अब प्रकोपबाट बच्ने त्यस्ता त्यस्ता किसिमका चाहिँ विभिन्न कुराहरू चाहिँ सहयोग गर्दै आइरहेको छ। र आज पनि चाहिँ यो प्लान नेपाल मार्फत चाहिँ यो एससीमा भएका बालबालिकाहरूलाई चाहिँ घरमै बसेर पनि स्वाध्ययन सामग्री र बसेर पढ्नको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ यो टेबलहरू, पेन्सिल, डट पेन, यो फ्ल्यास कार्डहरू चाहिँ यो घरमै गरेर गर्न सकिने कार्यको सहयोगको लागि चाहिँ धेरै नै प्रोत्साहन भएको छ। र यसरी नै चाहिँ अब यो अझ पनि अब हाम्रो जस्तो प्रस्तावित माविलाई चाहिँ यो धेरै नै यो विभिन्न सामग्रीहरू सहयोग गरेर चाहिँ यो 10 कक्षा यो प्रस्तावित माविलाई चाहिँ टिकाउनको लागि चाहिँ 100% नै सहयोग गर्दै आइरहेको छ।
खानेपानी, सरसफाई, आराम कक्ष तथा शिक्षक क्षमता विकासका कार्यक्रमले विद्यालयलाई नयाँ ऊर्जा दिएको छ। जनजाति समाज विकास कार्यक्रमको सहयोगमा विद्यालयमा भएको यो परिवर्तनले विद्यार्थी, शिक्षक र अभिभावक सबैलाई उत्साहित बनाएको छ।